पालिकाको भूभागमा रहेको बाणगङ्गा पुल यो विस्तारको क्रममा रहेको छ। आजै बुटवल- गोरुसिङ्गे सडक खण्डको 4 लेन सडक विस्तारको आयोजनाको शिलान्यास भएको छ बुटवलमा। सोही दिनबाट यो बाणगङ्गा पुल निर्माण गर्ने क्रममा यो यहाँको कन्स्ट्रक्सनका लागि कामहरू भइरहेको छ। एक्साभेटरले चाहिँ पुलको फाउन्डेसनको लागि काम गर्दैछ। यो उत्साहजनक, यो खुसी हो। यो पूर्व पश्चिम राजमार्ग धेरै पुरानो सडक हो, यो विस्तार गर्ने क्रममा रहेको छ र आजै शिलान्यास पनि भएको छ। उप प्रधानमन्त्री द्वय प्रकाशमान श्रेष्ठ र विष्णु प्रसाद पौडेलले संयुक्त रूपमा आज यो सडक विस्तारको शिलान्यास गर्नुभएको छ बुटवलमा। यो कन्स्ट्रक्सन साइट हो बाणगङ्गा पुलको दक्षिणपट्टि। निर्माण कम्पनीले इक्विपमेन्टहरू ल्याएर आफ्नो कामलाई अगाडि बढाएको छ। यो पूर्व पश्चिम राजमार्ग अन्तर्गत पर्ने यो बाणगङ्गा पुल 312 मिटर लम्बाइको अर्को पुल यही सँगै जोडिएर 312 मिटरको नयाँ पुल विस्तार गर्ने योजना रहेको छ। आशिष कन्स्ट्रक्सनले निर्माणको ठेक्का पाएको र त्यसै मार्फत चाहिँ कामहरू अगाडि बढिरहेको छ। आजै शिलान्यास भएको छ यो बुटवलमा। बुटवलको जितगढीमा पूर्व पश्चिम राजमार्ग अन्तर्गत बुटवल- गोरुसिङ्गेको 50 किलोमिटर चाहिँ सडक विस्तार हुने योजना रहेको छ।